दर्शकवृन्द नमस्ते। हालैका दिनमा तीनवटा हिमताल फुटे कि वैशाख 9 गते गोर्खाको वीरेन्द्र हिमताल फुटेको थियो र चाहिँ हालैका दिनमा चाहिँ सोलुखुम्बुको थामे क्षेत्रदेखि अलिक माथि पर्ने दुईवटा हिमताल फुटे र त्यसबाट जनधनको क्षति पनि भयो। र इसिमोड नेपालले चाहिँ नेपालको जुन हिमालय क्षेत्रहरूमा रहेका चाहिँ हिमतालहरूको जोखिम पूर्वानुमान गरेको थियो कि कतिको चाहिँ जोखिम छ फुट्ने तालहरूको, र त्यस क्रममा चाहिँ 21वटा हिमतालहरू फुट्ने जोखिमको आकलन गरिसकेको अवस्था छ र यही बिचमा तीनवटा हिमताल पनि फुटे। र आज यही विषयमा क्लाइमेट साइन्टिस्ट डाक्टर डिबी कटेलसँग संवाद गर्दैछौँ जुम मार्फत। सोलुको थामेमा जुन बाढी आयो र चाहिँ बाढी कसरी आयो भनेर चाहिँ त्यसको निरीक्षण गर्ने क्रममा चाहिँ अब थामेदेखि माथि रहेको पाँचवटा हिमतालमध्ये दुईवटा फुटेको भन्ने चाहिँ निरीक्षण टोलीको निष्कर्ष रह्यो। र योभन्दा पहिले गत चाहिँ 9 वैशाखमा पनि गोर्खाको वीरेन्द्र हिमताल फुट्यो र यो हिमतालहरू चाहिँ तीनवटा हिमताल फुट्ने क्रम चाहिँ झन्डै 3.5 महिनाको अन्तरालमा भयो, यो वर्षायाममा भयो। यो हिमतालहरू कसरी फुट्छन्, यो बारे तपाईँको अध्ययनले के भन्छ डाक्टर साहब?
हजुर हजुर, धन्यवाद। एउटा कुरा म यहाँ अलिकति पृष्ठभूमि ल्याउन चाहन्छु। हामी हिमालयन रिजनमा बस्छौँ। हाम्रो हिम श्रृङ्खला हाम्रो जीवनका लागि महत्त्वपूर्ण स्रोतहरू हुन्, जसबाट नै हाम्रो एउटा जलचक्र, हाम्रो वातावरणको जलचक्रलाई निर्धारण गरेको हुन्छ र त्यही हिम श्रृङ्खलाबाट हाम्रा नदीहरू चलायमान छन्। हाम्रा नदीहरूले भनौँ न त्यो हिम श्रृङ्खलाले अर्बौँ मानिसहरूको जीवनयापनलाई निश्चित बनाएको छ। एउटा कुरा हामीले के प्रश्न हुनुपर्छ भने हामीले ताल तल पहाडी भेगहरूमा पनि ताल पोखरीहरू देखेका छौँ, होइन? अब यो हिमताल बनिरहनु कुनै अचम्मको कुरा होइन, किनभने हिमाली भेगहरूमा पानीको एकीकृत भएर, पानी एकीकृत भएर हिमतालहरू बन्छन्। अर्को कुरा कस्तो हुन्छ भनेदेखि हिउँ नपग्लिकन हाम्रा जलस्रोतहरू बन्दैनन् र हिउँ नपग्लिकन हिमतालहरू बन्दैनन्, किनभने हिउँ पग्लिनलाई पनि तापक्रम चाहिन्छ र तापक्रम मार्फत चाहिँ हिउँ पग्लिएर र त्यही हिउँ पग्लिएको पानी जमेर हिमतालहरू बन्छन्। अब हिमतालहरू किन फुट्छन् भनेको अहिले यो एक दशक यताबाट हामीले विभिन्न सञ्चार माध्यमहरूमा नियमित रूपमा सुन्दै आएका छौँ। सबैभन्दा भनौँ न बढी आएका प्राकृतिक विपत्तिहरू, अब जसमा के पनि पर्छ भने पहिरोहरू पर्छ भने ल्यान्डस्लाइड्सहरू भयो र वर्षाजन्य माटोको फ्लोहरू, मड फ्लोहरू पर्छ, बाढीहरू पर्छ। त्यस्तै यी चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि third pole regions, Tibetan plateau regions अथवा साउथ एसिया, दक्षिण एसियामा सबैभन्दा अनुभव गरिएका प्राकृतिक विपत्तिहरू छन्। र त्यो सँगसँगै अरू थपिएका हामीले ग्लेसियर लेक आउटब्रस्ट अथवा हिमतालहरूको विस्फोटन त हामीले थाहा पाएका छौँ र त्यो सँगसँगै अहिले बढ्दै आएको ज्यादा फ्रिक्वेन्सी, त्यसका आवृत्तिहरू ज्यादा बढ्दै आएको चाहिँ के पनि छ भनेदेखि ग्लेसियर्स कोल्याप्स हुने, एभलेन्सहरू आउने भनेको यस्ता क्रमहरू पनि बढ्दै गएको छ। र केही यो सुरु गर्नुभन्दा अगाडि यिनीहरू प्राकृतिक र भनेको मतलब विपत्ति हुन् अथवा भनौँ के कारणले यस्ता भइराखेका छ भन्ने कुराहरूलाई मैले प्रस्ताउनुभन्दा अगाडि चाहिँ को पछिल्ला घटनाक्रमहरू पनि, यो ताल विस्फोटन हुनुभन्दाका घटनाक्रमहरू पनि म तपाईँलाई यहाँ अलिकति जानकारी गराउन चाहन्छु। जस्तै कि 2016मा उत्तरपट्टि टिबेटन प्लेटो, तिब्बत त्यो अटोनोमस रिजनमा चाहिँ एउटा भनौँ न ग्लेसियर्स कोल्याप्स हुँदाखेरि अरू भिलेज भन्ने छ तिब्बत अटोनोमस रिजनमा भएको जुन लेक छ, लेकमा सुनामी जस्तै एउटा चाहिँ बाढी आएको थियो, सुनामी जस्तै एउटा चाहिँ भनौँ न पानीको बहाव सिर्जना भएको थियो। र त्यस्तै अर्को ग्लेसियर कोल्याप्स 2018मा हुँदाखेरि जसले जुन यार्लुङ चाङ्बो रिभर भन्छ तिब्बतको, त्यहाँ चाहिँ त्यो नदी ब्लक हुँदाखेरि त्यसले चाहिँ एउटा ब्यारियर लेकको जस्तो परिस्थिति सिर्जना गरेको थियो। त्यसले भनौँ न एउटा पुल मात्रै होइन भनेको 6000 भन्दा बढी मानिसहरूलाई चाहिँ इभ्याकुएट गर्नु परेको थियो।
अब त्यस सँगसँगै हामी कहाँ पनि नेपालमा पनि यो ग्लफ भनेको यो ग्लेसियर लेक आउटबर्स्ट फ्लड हुनु भनेको अहिलेको मात्रै होइन, भनेको सयौँ वर्ष अगाडिदेखि चल्दै आएको चिज हो। तर हाम्रो नेपालमा चाहिँ पहिलो अटेन्सन 1900 भनौँ न 1900 कतिमा 85मा एउटा ग्लफ भएको थियो, ग्लेसियर लेक आउटबर्स्ट फ्लड चाहिँ, त्यो चाहिँ यही खुम्बु रिजनमा, जसलाई चाहिँ हामीले दिक्सो ग्लेसियर लेक आउटबर्स्ट फ्लड भन्छौँ।
जनधनको क्षति पुगेको छ त्यसले?
हजुर, त्यो दिक्सो ग्लेसियर फ्लड आउँदाखेरि झनै झनै 42 किलोमिटरको तल डाउन स्ट्रिमसम्म त्यसले चाहिँ भनौँ न एग्रिकल्चर फार्महरू भनौँ एग्रिकल्चर ल्यान्डलाई मात्रै डिस्ट्रोय गरेको थिएन, ब्रिज पुल भत्काएको थियो, नाम्चे हाइड्रो पावरलाई कोल्याप्स गरेको थियो। त्यो सँगसँगै के त भन्दाखेरि लगभग 1.5 बिलियन डलर बराबरको आर्थिक क्षति पनि भएको थियो। अब यो चाहिँ के अरे प्राकृतिक रूपमा के त भन्दाखेरि अहिलेको मात्रै होइन, त्यतिखेर त हामीलाई जलवायु परिवर्तनको सन्दर्भ पनि त्यति जोडिएको थिएन। 1980s decade, 1970s decade, यो त बढी ज्यादा चर्चा भएको भनेको 90को दशक पछाडि यो जलवायु परिवर्तनको कुराहरू आयो नि त। र त्यस्तै हाम्रो इतिहासमा के त भन्दाखेरि म अर्को एउटा संवेदनशील हाम्रो रिभर सिस्टम छ, भोटेकोशी सुनकोशी जुन रिभर सिस्टम छ, त्यो रिभर सिस्टममा पनि अरू रिभर सिस्टमको तुलनामा ज्यादा बाढीको प्रकोप पनि त्यहाँ बढ्दै गएको हामीले महसुस अथवा हामीले देखिरहेका छौँ। र त्यहाँ त एउटा यस्तो किसिमको परिस्थिति पनि के सिर्जना भएको छ भने हरेक 30-35 वर्षमा एक्सट्रिम फ्लडको सिचुएसन पनि हामीले देखेका छौँ। अब यसले गर्दाखेरि हामीले के गर्छौँ भने माथि ग्लेसियस लेक बन्नु, हिमतालहरू बन्नु होइन, यो एउटा चाहिँ प्राकृतिक प्रदत्त प्रक्रिया नै हो। र अर्को कुरा के त भन्दाखेरि यो फुट्नु पनि एउटा प्राकृतिक प्रदत्त प्रक्रिया पनि हो, किनभनेदेखि हिमतालहरू बन्छन् एउटा मोरिङ कम्प्लेक्सले बनेका हुन्छन् होइन, एउटा ब्यारियर भनौँ न, एउटा गेग्रानहरूको चाहिँ पर्खालहरू जस्तै भित्ताहरू पर्खालहरू लागेर चाहिँ हिमतालहरू बन्छन्। अब त्यो अभियसली कमजोर हुन्छ। अब अभियसली कमजोर भइसकेपछि अब हिउँ पग्लिँदै जान्छ। हिउँ पग्लिने क्रम तीव्रता भयो भने जति तीव्रता भयो भनेको हिउँ पग्लिने क्रम त्यति नै त्यो भर्ने तीव्रता, भरिने तीव्रता पनि उति नै हुन्छ। अनि त्यो जब भरिन्छ, भरिन साथ प्रेसराइज हुन्छ, प्रेसराइज भइसकेपछि त्यसको मुख फुट्छ, जहाँ कमजोर भाग छ त्यो फुट्छ। फुटिसकेपछि त्यो चाहिँ अब हजारौँ क्युबिक पर सेकेन्डको गतिमा चाहिँ भनौँ न हजारौँ चाहिँ के अरे लिटर पानीहरू चाहिँ के भन्छ त भन्दाखेरि तल डाउन स्ट्रिममा जान्छ, एकदमै एउटा फोर्सले जान्छ। अनि डाउन स्ट्रिममा भएका जो सेटलमेन्टहरू छन्, इन्फ्रास्ट्रक्चरहरू छन्, जति अब हामी अब मान्छेका खेती किसानी खेतीपातीहरू भएका छन् भने त्यसलाई चाहिँ कोल्याप्स गरेर जान्छ। भनेको मतलब यो क्रम चाहिँ एउटा भनौँ नेचुरल नै हो। तर यदि फ्रिक्वेन्सी बढिराखेको छ, यस्तो क्रमहरू चाहिँ अब यसमा तीव्रताहरू भइराखेको छ भने तपाईँको चाहिँ के त भन्दाखेरि हाम्रो जलवायु परिवर्तनको कारण सँगसँगै तापक्रम वृद्धिको कारणले गर्दाखेरि त्यसलाई ट्रिगर चाहिँ गरिरहेको छ। एउटा कुरा यो। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने हामी एउटा यस्तो क्षेत्रमा बस्छौँ जहाँ तीनवटा चिजहरू विरासतका रूपमा हामीले लिएर आएका छौँ। एउटा हो भुइँचालो। भुइँचालो भनेको हाम्रो सबैभन्दा सक्रिय क्षेत्रमा पर्छ, हाम्रो हिमालयन रिजन भनौँ न अत्यन्तै सक्रिय छ त्यहाँ भने त्यो भुइँचालो गइरहनु भनेको सामान्य कुरा हो। यो एउटा प्राकृतिक विपत्ति। दोस्रो, हामी यो जुन पानी पर्ने वर्षा जोन भनेको संसारको सबैभन्दा ज्यादा पानी पर्ने एरियाको भूभागमा बस्छौँ, जहाँ मनसुन अत्यन्तै सक्रिय हुन्छ। त्यो भूभागमा संसारको सबैभन्दा ज्यादा पानी पर्छ। सबैभन्दा ज्यादा पानी पर्नु भनेको के त भन्दाखेरि फेरि हामी कहाँ कसो नेपालमा 6000 भन्दा ज्यादा खोला, नदी र खोल्साहरू छन् होइन। अब कति वर्षाबाट सिर्जना भएका खोल्साहरू छन्, कति हिमाल पग्लेर आएका खोलाहरू छन्, नदीहरू छन्। अब तिनीहरूको स्रोत पनि के त भन्दाखेरि त्यही एउटा जलचक्रमा निर्धारण छ नि, त्यही पानीको वर्षाको चक्रमा निर्धारण छ नि। किनभने त्यही समुद्र मनसुन सक्रिय हुँदाखेरि पानी पर्छ, त्यही तल भनौँ तलतिर गयो, तल्लो भूभागमा गयो भने पानी पर्छ, हिमालतिर गयो भने हिउँ पर्छ, पानी पर्दा तलतिर गयो भने बाढी पनि आउँछ, माथि हिउँ पर्यो भने हिमालहरूमा हिउँको मात्रा बढ्छ। भनेको मतलब अनि कहिले अत्याधिक वर्षा हुन्छ होइन, धेरै वर्षा हुन्छ, कहिले अब कम वर्षा हुन्छ, त्यसका पनि अब सर्टेन साइकलहरू छन्। कुनै बेला लानिनो इयर हुन्छ, कुनै बेला एल्निनो इयर हुन्छ। अब ती चक्रहरूमा कुनै बेला पानी नै पर्दैन, कुनै बेला अत्याधिक वर्षा हुन्छ। यो भनेका हाम्रा के हुन्छ भन्दाखेरि हामीले जन्मजात विरासतमा ल्याएको प्राकृतिक प्रक्रियाहरू हुन्। अब अत्यधिक वर्षा भइसकेपछि के त भन्दाखेरि तपाईँको खोला नदीहरूमा त बहाव बढ्छ, खोला नदीहरूमा बहाव बढ्न साथ बाढी आउँछ। बाढी आउनु पनि हाम्रो लागि के त भन्दाखेरि विरासतमा ल्याएको चिज हो। अब अहिले पनि तपाईँको एउटा उदाहरण दिन्छु, तपाईँको अब यो जस्तो काठमाडौँमा अस्ति अत्यधिक वर्षा भयो, वर्षाको कारणले के त भन्दाखेरि तराईको भूभाग त अलग्गै छ, त्यो छोडिदिउँ, किनभने त्यहाँ पनि अब नदीहरू ठुल्ठुला नदीहरू छन्, नदीहरूमा पानीको मात्रा अभियसली बढिहाल्छ। अब काठमाडौँमा पनि हामीसँग रिभर सोर्सहरू छ, ती रिभर सोर्सहरूमा के त भन्दाखेरि तिनीहरूसँग त पर्याप्त बाटो, पर्याप्त उसको लागि आफ्नो प्राकृतिक प्रदत्त जुन बाटो छ नि उसको नदीको, त्यो बाटो पनि सहज रूपमा बहाव हुने हामीले रोकिदिएका छौँ। त्यसले गर्न साथ के त भन्दाखेरि पानी असाध्यै आउँछ, त्यो पानीलाई त हामीले रोक्न सक्दैनौँ, पानी असाध्यै आउँछ, बहाव बढ्छ, बहाव बढ्न साथ के त भन्दाखेरि डुबानमा पर्छ। यी चाहिँ प्राकृतिक प्रदत्त कुराहरू। त्यो सँगसँगै अब वर्षा ज्यादा भइसकेपछि तपाईँको के हुन्छ त भन्दाखेरि पहिरोहरू जान्छ। पहिरो पनि के त भन्दाखेरि हामीले गरेको कुरा होइन नि त, किनभने त्यो त हाम्रो त्यो जोन नै संसारमा नै यस्तो क्षेत्रमा हामी बसेका छौँ, त्यहाँ चाहिँ हामीले प्राकृतिक प्रदत्त चाहिँ विरासतहरू के अरे भनौँ न डिजास्टरको प्रकोपको हामीले विरासतहरू लिएर आएका छौँ। अब यसलाई हामीले रोकेर नियन्त्रण गर्न खोज्छौँ भनेर खोज्न सकिँदैन, होइन। अब यसलाई चाहिँ एउटा मूलभूत पक्ष के त भन्दाखेरि जलवायु परिवर्तन जो तापक्रम वृद्धि भएको छ, वायुमण्डलीय तापक्रम वृद्धि भएको छ, त्यसले चाहिँ के गर्छ भने त्यसलाई अलिकति स्ट्रेन्थन गरेको छ, भनेको मतलब ट्रिगरिङ गरेको छ, अझ व्यापकता बनाएको छ। अथवा यदि तपाईँको फ्रिक्वेन्सिजहरू जस्तो ग्लेसियर लेक आउटब्रस्ट फ्लडको फ्रिक्वेन्सिजहरू ज्यादा भयो, नियमित भयो भने, अथवा ज्यादा यति एकदमै चाँडो चाँडो चाहिँ अब ग्लेसियर लेक बढ्ने होइन, अब हिमतालहरू बढ्ने, त्यस पछाडि फुट्ने क्रमहरू ज्यादा भयो भनेदेखि त्यो चाहिँ भनेको कुनै अर्को उसले ट्रिगरिङ फ्याक्टर छ, त्यसले चाहिँ इन्हान्स गरिरहेको छ भन्ने बुझिन्छ। अर्को कुरा हामीले एउटा भर्खरै रिसर्च पनि गरेका थियौँ, एउटा भर्खरै भनौँ न पब्लिस पनि भइसकेको छ। अब त्यानसान माउन्टेन रिजन जो पामिर माउन्टेन रिजन जुन सेन्ट्रल एसियामा पर्छ, अब त्यहाँको तुलनामा हामी कहाँमा जुन ग्लेसियर्स लेकको जुन टाइम लाइन छ, भनेको विस्फोट हुने टाइम लाइन छ, भरिने टाइम लाइन छ, हामी कहाँ अलिकति लामो समय छ। त्यहाँ त तपाईँको एउटै लेक पनि पटकौँ पटक पनि यति फ्रिक्वेन्टली 3 वर्ष 4 वर्ष 5 वर्ष फेरि भरिएको छ, फेरि विस्फोट भएको छ, भरिएको विस्फोट भएको छ भनेको त्यस्ता फ्रिक्वेन्सीहरू पनि ज्यादा छन्। अब तिनीहरूलाई ट्रिगर गर्ने कारण के त भन्दाखेरि तपाईँको चाहिँ अलिकति तापक्रम वृद्धिले ट्रिगरिङ चाहिँ गरेको छ, किनभने त्यो फ्रिक्वेन्सीहरू भनेको त्यसको ग्लेसियर लेक्सको फ्रिक्वेन्सीहरू बढाउने कामहरू।
फेरि पनि यी फुटेका हिमतालहरू फेरि भरिएर फेरि फुट्ने अवस्था हुनसक्छ?
अब अभियसली किनभने अब त्यो त तपाईँ फुट्छ, त्यहाँ त तपाईँको मुख फेरि थुनिँदै गइसकेपछि त तपाईँको त पानी जम्मा हुने क्रम त बढिजान्छ नि। एउटै तालहरू पनि पटक पटक फुटेका उदाहरणहरू पनि धेरै छन् कि। मैले अघि भने नि त्यानसान रिजनहरूमा, त्यानसान माउन्टेन रिजनमा पनि एउटै ताल पनि पटक पटक भरिएर फुटेको चाहिँ फ्रिक्वेन्सीहरू भनेको रेकर्ड्सहरू धेरै छन्। भनेको यी चाहिँ क्रमिक रूपमा छन्, यो एउटा प्राकृतिक प्रक्रिया। तसो तपाईँको मैले भोटेकोशी सुनकोशी मैले अघि पनि अलिकति उदाहरण दिएँ, त्यो अत्यन्तै संवेदनशील क्षेत्रमा पर्छ भनेको नेपालको अन्यत्रको रिभर सिस्टमभन्दा ज्यादा तपाईँको हामीले सुनि पनि राखेका छौँ। भोटेकोशी सुनकोशीमा आएका बाढीहरू हरेक समय समयमा चाहिँ हामीले मिडियाहरूमा, सञ्चार माध्यमहरूमा पनि सुन्दै आएको कुरा हो, होइन। अब त्यसमा पनि एउटा कुनै बेला लेक फुटेर ताल फुटेर गरेको छ, कुनै बेला तपाईँको वर्षासँग सम्बन्धित पनि छ, होइन, वर्षासँग सम्बन्धित बाढीहरू पनि छ। वर्षा पनि अत्यधिक वर्षा भयो भने पनि भएको छ। अब कुनै चाहिँ लेक फुटेर पनि गएको छ, त्यहाँ चाहिँ 35-40 वर्षको एउटा चाहिँ फ्रिक्वेन्सी देखिएको छ। भनेको मतलब अत्यधिक बाढी हुने अथवा ग्लेसियर लेक आउटब्रस्ट भएर चाहिँ बाढी बन्ने त्यो चाहिँ एउटा श्रृङ्खला देखिएको छ। अब त्यसलाई त्यो सन्दर्भलाई हेर्ने हो भने आजभन्दा 50-60 वर्ष अथवा 100 वर्षको कुरा गर्ने हो भने त्यतिखेर त जलवायु परिवर्तनको प्रसङ्ग त थिएन नि, होइन। त्यतिखेर त तपाईँको तापक्रम वृद्धिको प्रसङ्ग त थिएन नि, भनेको नाइन्टिजको डिकेज पछाडि आयो, होइन। ग्लेसियर लेक फर्मेसन हुने त एउटा प्रक्रिया नै हो तपाईँको, तर भरिने प्रक्रिया, विस्फोट हुने प्रक्रियामा निरन्तरता ज्यादा भयो भने त्यसको चाहिँ ट्रिगरिङ फ्याक्टरहरू हुन्छ। अब जस्तो तपाईँको अहिले तपाईँको एउटा ग्लेसियर लेक आउटब्रस्ट फ्लड त छँदैछ, त्यो सँगसँगै अरू जोडिएका के त भन्दाखेरि एभालेन्सका घटनाहरू पनि छन्, होइन। एभालेन्स पनि, अब एभालेन्स पनि छ, ग्लेसियर कोल्याप्सका घटनाहरू पनि छ। जस्तो अघि मैले तिब्बतमा भएका दुईटा उदाहरणहरू दिएँ, एभालेन्स र ग्लेसियर कोल्याप्सका घटनाहरू, होइन। अब त्यसै तपाईँको एभालेन्स हुँदाखेरि तपाईँको लाङटाङ, हामी कहाँ कस्तो भने लाङटाङको उदाहरण चाहिँ त्यतिखेर भुइँचालो गएको बेला तपाईँको माथिबाट त्यो हिउँ पुरै उछिटिएर आयो, तर त्यो लाङटाङ कति क्षति भयो त, त्यो लाङटाङको त्यो बजार त पुरै फ्ल्याट बनाइदियो नि त, होइन? मतलब त्यो ब्यालेन्सले कमजोर, जस्तो हिम श्रृङ्खलाहरूमा रहेका हिम ढिकाहरू छन्, ग्लेसियरहरू छन्, तिनीहरू चाहिँ अलिकति कमजोर भएका हुन्छन्। अनि कुनै triggering factor, external triggering factor आउन साथ के हुने भयो त भन्दा तिनीहरू त असन्तुलन हुने भए र कोल्याप्स हुने भए। त्यस्ता घटनाहरू चाहिँ हामीले बारम्बार भनौँ न अहिले रिसेन्टली महसुस गरेका छौँ, देखेका छौँ।
डाक्टर साहब, अब यो वीरेन्द्र हिमताल गोर्खाको होस् या चाहिँ थामेदेखि माथिका दुईवटा हिमताल फुटेको चाहिँ यो वर्षायाममा फुटे यी तिनैवटा हिमताल, यो हिउँ त यामतिर फुट्ने सम्भावना चाहिँ हुन्छ हुँदैन यस्ता हिमतालहरू?
अब म क्लाइमेट चेन्जको मैले कुरा सन्दर्भ कुरा गर्दाखेरि सबैभन्दा ज्यादा असर पर्ने भनेको जाडो याममा हो।
कसरी?
अब यसका पनि वैज्ञानिक पक्ष छन्, किनभने जाडो यामको तापक्रम ज्यादा बढ्छ। मैले भनौँ यो क्षेत्रमा अलिकति काम पनि गरिरहेको छु, भर्खरै एउटा सगरमाथाको क्षेत्रको पनि अब त्यो पब्लिकेसन हुने अवस्थामा छ, अब केही महिनाभित्र अथवा 2-4 महिनाभित्र सगरमाथाको मैले तापक्रम वृद्धिको बारे र स्नो कभर चेन्जेसको बारेमा अलिकति अध्ययन गरेको छ त्यसमा। अब तपाईँको के त भन्दाखेरि यो विन्टरमा सबैभन्दा सन्तुलनताका कुराहरू आउँछन्, किनभने तापक्रम वृद्धि हुनुको कारण के त भन्दाखेरि तापक्रमको सन्तुलनता हाम्रो वातावरणमा नहुनु हो, होइन? किनभने हामी कहाँ हाम्रो पृथ्वीमा अथवा हाम्रो सतहमा अथवा हाम्रो वातावरणमा तापक्रम नभइकन कुनै भनौँ न इकोसिस्टम अथवा पारिस्थितिकीय प्रणाली लाइफ साइकल चल्दैन, किनभने तापक्रम अत्यन्तै जरुरी छ। र यो प्रसङ्ग मैले अलि जोड्नुभन्दा अगाडि तपाईँलाई म के भन्छु भने तापक्रम वृद्धि, ग्लोबल वार्मिङको असर हामी जति रातिको तापक्रम बढ्दै गयो भने त्यसलाई हामीले ग्रिन हाउस ग्यासको प्रभाव भनेर हामी भन्छौँ, होइन? ग्रिन हाउस ग्यासको प्रभावको कारणले रातिको तापक्रम बढ्दछ। अब हाम्रो रिजनमा उत्तर र दक्षिण तिरको हामीले भूभागको तुलनात्मक अध्ययन गरेर हेर्ने हो भने जस्तो तिब्बत साइड, उता तिब्बततिर मिनिमम टेम्परेचर बढ्दो क्रममा छ। अब हामी दक्षिणतिर आउँ अथवा यता eastern Himalaya, southern side of the eastern Himalaya आउँ, साउदर्न साइड्स अफ the भनेको हाम्रो सेन्ट्रल हिमालय आउँ अथवा वेस्टर्न हिमालय आउँ अथवा इन्डस बेसिनको एरियामा आउँ, भनेको यी सर्टेन माउन्टेनियस रिजनमा, यी पर्वतीय क्षेत्रहरूमा रातिको तापक्रम भन्दा पनि दिउँसोको तापक्रम बढेको छ।
त्यसको असर के हुन सक्छ?
दिउँसोको ताप, हजुर, दिउँसो रातिको तापक्रम गर्नु भनेको हामी त के गर्छौँ भने अहिले दोष दिने एउटा प्रचलन पनि छ बढी अलिकति, के त भन्दाखेरि हामीले जलवायु परिवर्तनमा हाम्रो कुनै सहभागिता छैन, होइन? अब अरूले सिर्जना गर्ने हो। यो श्रृङ्खला सुरु भएको भनेको सबैभन्दा पहिला भनेको मैले एउटा हिस्टोरिकल अवस्था हेर्ने हो भने युरोपतिरबाट यो क्लाइमेट चेन्जको सबैभन्दा प्रभाव भनौँ न जटिलता सिर्जना भएको देखिन्छ, यो सत्य हो। अब हामी कहाँमा आइसकेपछि हामीले पनि हो छ, हाम्रो क्षेत्रहरूमा पनि हामी पनि कारकहरू छौँ। अब त्यतिखेर उनीहरूले त विभिन्न उपायहरू, वैकल्पिक उपायहरू उपायमा निर्धारण गरेर एउटा क्लाइमेट चेन्जको इस्युलाई एउटा सन्तुलनता कायम गर्ने प्रयत्न गरेका छन्। अब हामी कहाँमा एउटा समस्या के त भन्दाखेरि global warming, green house gas effect, effect, effect भनेर हामीले विरोधको कामहरू त गरिराखेका छौँ, तर हामीले नै गरेको असरहरूको बारेमा हामीले मूल्याङ्कन गरेको छैन, होइन? अब त्यो भनेको कारण के त भन्दाखेरि हामीले जमिनको सही रूपमा सदुपयोग गरेका छैनौँ, जमिनलाई दुरुपयोग गरेका छौँ। हाम्रा जुन स्रोतहरू छन्, जस्तो वन जङ्गलहरू छन्, जैविक विविधताका स्रोतहरू छन्, त्यसमा पनि अत्यधिक हामीले क्षयकरणहरू गरेका छौँ, होइन? सबैभन्दा विनाश भएको छ। तपाईँको पर्वतीय क्षेत्रहरूमा पनि के अरे अर्बान एरिया भन्छ नि, भनेको सहरीकरण हुने प्रक्रियाहरू पनि तीव्र छ, होइन? त्यसले गर्दाखेरि एक त वन जङ्गल विनाश भएको छ, अर्बान एरिया भनेको पहाड पर्वतीय क्षेत्रहरूमा, होइन, अलिकति हिमालीय क्षेत्रहरूमा पनि त्यहाँको रिसोर्सेस डिप्लिसनको क्रमहरू पनि ज्यादा भएको छ। वन जङ्गल पनि बाँसिएका छन्, घरहरू बनेका छन्, सहर बनेका छन्, भनेको मतलब विभिन्न इन्फ्रास्ट्रक्चरहरूको विकास के अरे निर्धारण भएका छन्, बनेका छन्। अब तिनले गर्दाखेरि के त भन्दाखेरि हाम्रो ल्यान्ड युज प्याटर्नलाई पनि चेन्ज गरिदिएको छ। त्यो चेन्जले नै हामी कहाँ के त भन्दाखेरि दिउँसोको तापक्रम वृद्धि हुने क्रमलाई ट्रिगर गरेको छ। किनभने जस्तो एउटा सामान्य उदाहरण दिउँ न, हामी काठमाडौँमा अस्ति अत्यधिक गर्मी महसुस गर्यौँ।
काठमाडौँमा ज्यादै गर्मी भयो। काठमाडौँमा के त भन्दाखेरि माथिबाट सूर्यको प्रकाश आउँछ, किरण आउँछ, होइन? अब त्यो जमिनले लिने ठाउँ कहीँ पनि छैन, होइन? जमिनले लिएको जुन दिइसकेपछि त्यसलाई हिटलाई मेन्टेन गर्ने जुन मेकानिजम छ नि, त्यो त डिस्ट्रोय हो, खत्तम हो, होइन? जति त्यो ताप आयो जुन कङ्क्रिटले एब्जर्ब गर्यो अनि तापै त्यसले फर्काइदियो के। अनि ताप नै फर्काइदिइसकेपछि के गरिदियो त भन्दाखेरि त्यो त तपाईँको यदि वनस्पति थियो भने, यदि कृषिका भएका फार्मल्यान्डहरू थिए भने, अथवा खेतीहरू भएको थियो भने, वन जङ्गल थियो भने, होइन, भुइँमा घाँसहरू थियो भने के हुन्थ्यो त भन्दाखेरि त्यो तापक्रम आउँथ्यो, त्यस पछाडि बाष्पीकरण हुन्थ्यो अथवा त्यो हिट खर्च हुन्थ्यो। तर अब सूर्यबाट आएको हिट जति उसले एब्जर्ब गर्यो त्यति नै त्यो त निर्धारण भयो नि, त्यो त फाल्नु पर्यो, होइन? फालिसकेपछि के हुने त भन्दाखेरि त तपाईँले वायुमण्डल फेरि अब के त वायुमण्डल पनि हाम्रो क्लियर छैन, होइन? हाम्रो स्वच्छ हावाहरू छैन। अनि त्यो हिट त सबै के त भन्दाखेरि जमिनको सेरोफेरोमा नजदिकका हावामा ट्र्याप भएर बस्ने भयो। अब त्यो कारणले गर्दाखेरि हामीले के त भन्दा दिउँसोको तापक्रम पनि बढ्ने भयो, होइन?
यसले चाहिँ हिउँहरू पग्लिने सम्भावना बढी हुन्छ डाक्टर साहब।
अब यो त एउटा त मेकानिजम प्रोसेस होइन, म यो भन्दैछु। अब यो भइसकेपछि मैले उदाहरण दिन खोजेको कारण के त भन्दाखेरि विन्टरमा किन त तापक्रम ज्यादा हुन्छ भन्ने कुरा हो। अब तपाईँको यो समर के अरे बर्खायामको सिजनमा त हरियाली हुन्छ, जताततै वन जङ्गल हुन्छ, बुझ्नु भएन त? वन जङ्गल हुन्छ, घाँसहरू हुन्छ, होइन? हामीले आकाशबाट के अरे सूर्यबाट आएको प्रकाश के हुन्छ त भन्दाखेरि एक त पानीले पनि त्यसलाई निर्धारण गर्छ, किनभने हाम्रो तपाईँको एउटा वैज्ञानिक पद्धतिलाई हेर्ने हो भने हाम्रो सबैभन्दा गर्मी हुने टाइम भनेको मार्च अप्रिल मे हो, प्री मनसुन सिजनमा ज्यादा टेम्परेचर हुन्छ। किनभने समरमा आउन साथ के हुने भयो त तपाईँको त त्यो पानीले एउटा हाम्रो तापक्रमलाई मेन्टेन गरिदिने भयो, अर्को वन जङ्गलले तपाईँलाई त्यसलाई मेन्टेन गरिदिने भयो भनेको मतलब। अनि त्यति नै तपाईँको ग्रिन हाउस ग्यासेस भए पनि के त भन्दाखेरि वन जङ्गलले त्यसलाई खाने भयो कार्बन डाइअक्साइड, बुझ्नु भएन के? समरमा त त्यति तापक्रम वृद्धि भएको त तपाईँले त सुन्नु भएको छैन, हामीले सुनेका छैनौँ, हामीले देखेका पनि छैनौँ। त्यही कारण हो, किनभने विन्टरमा त तपाईँको हिउँद ऋतु, हामी हिउँद भन्छौँ नि त, वन जङ्गल पनि हुँदैन, होइन? डाँडापाखा उजाड हुन्छन्, होइन? अनि त्यस पछाडि भनेको एउटा ग्रिन हाउस ग्यास अथवा को जुन सन्तुलन हुने एउटा पद्धति हुन्छ, त्यो पद्धति चाहिँ कमजोर भएर गएको हुन्छ। अनि ज्यादा हिट गर्ने तपाईँको कार्बन डाइअक्साइड स्टोर भएको, ग्रिन हाउस ग्यास स्टोर भएको सबैभन्दा ज्यादा स्ट्राइक गर्ने भनेको तपाईँको विन्टर सिजनमा हो ज्यादातर। त्यसैले विन्टरको तापक्रम ज्यादा बढेको हुन्छ। अब विन्टरको तापक्रम बढे फेरि यसमा चाहिँ हामीले ग्लभको कुरा चाहिँ विन्टरमा अलिकति हामीले त्यति कुरा गर्न हुँदैन, किनभने विन्टरमा हाम्रो हिमालहरूमा हिउँ जम्मा हुने प्रक्रिया भनेको तपाईँको विन्टर सिजन हो, भनेको जाडो याममा नै हिउँ पर्छ, हिउँ परेर हाम्रो चाहिँ के त भन्दाखेरि तपाईँको हिमालमा हिउँ जम्छ। अनि तपाईँको हिमालका हिमतालहरू पनि त्यतिखेर पुरै फ्रिज भएका हुन्छन्, होइन? पुरै जमेका हुन्छन्, होइन? किनभने त्यो एउटा मेकानिजम चाहिँ उसले प्रक्रिया गरेका हुन्छ, होइन? अब ती मेल्टिङ हुने समय भनेको हिम श्रृङ्खलाहरू ज्यादा पग्लने समय भनेको चाहिँ त्यसपछिका समयहरूमा हुन्छन्, होइन? अब त्यो एउटा चाहिँ हाम्रो एउटा पद्धति हो, त्यो पद्धति चाहिँ त्यसले किनभने हिमालमा हिउँ के अरे विन्टर समयमा चाहिँ जाडो याममा चाहिँ तपाईँको हिउँ परेर हाम्रो हिम श्रृङ्खलाहरूमा हिमालय ढाक्ने हो। अब ती हिमालमा परेका हिउँहरू चाहिँ तपाईँको बस्न सकेन भने अनि ग्लेसियर्सहरू पग्लँदै जाने हो। किनभने तपाईँ ग्लेसियर्स बन्नलाई पनि हिउँ जम्दै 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 गएर, होइन, तपाईँको भनेको त्यो हरेक वर्षका लेयर तह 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 जम्दै गएर ग्लेसियर्सहरू बन्ने हो नि। जस्तो हिमढिक्काहरू पनि त्यसरी नै बन्ने हो नि हिमालका। किनभने यो अब विन्टरमा हिउँ पर्न छोड्यो, कम भयो, होइन, त उसले, होइन, अब त्यो एउटा चाहिँ भनौँ न असन्तुलनताको प्रक्रियाहरू आउँछ। त्यसले गर्दाखेरि अब भनौँ न अब हिम श्रृङ्खला विस्फोटका प्रक्रियाहरू चाहिँ ज्यादातर अब हामीले भोगिरहेको कुरा पनि के त भन्दा बर्खायाममा ज्यादातर हो, किनभने मेल्टिङ रेट पनि हाई हुन्छ, होइन, पग्लिने क्रम पनि हाई हुन्छ। फेरि त्यसमा तपाईँको वर्षाले पनि ट्रिगर गरिदिन्छ, होइन, पानी पर्छ, पानी परेपछि त तालमा तपाईँको त्यो हिमतालहरूमा त पानीको मात्रा बढ्ने भयो। पानीको मात्रा बढिसकेपछि तपाईँको त के हो त भन्दाखेरि त्यसको मुखलाई त कमजोर बनाउने भयो अथवा प्रेसराइज गर्ने भयो, अनि फुट्ने सम्भावना। अब त्यसमा पनि तपाईँको अर्को भुइँचालो थपियो भने त झन् त्यसले त के भन्दा अर्को ट्रिगर गर्ने भयो। भनेको यी कुराहरू, यी श्रृङ्खलाहरूले, यी प्रक्रियाहरूले सबैभन्दा बढी चाहिँ भनेको प्राकृतिक विपत्तिको चाहिँ एक त थियो, त्यसमा पनि त्यसभन्दा पनि बढी हामीलाई जोखिममा पारेको छ।
अब डाक्टर साहब, हजुरले जसरी चाहिँ अब हिउँदमा पनि अथवा चाहिँ बर्खायाममा जसरी चाहिँ अब यो हिमतालहरू फुट्न सक्ने सम्भावनाहरूको कारणहरूको जो विश्लेषण गर्नुभयो, अब इसिमोट नेपालले चाहिँ नेपालको जुन पर्वतीय श्रृङ्खला आसपासमा रहेका जतिवटा हिमतालहरूको चाहिँ विश्लेषण गरे कि यो फुट्न सक्ने जोखिम कतिको छ भनेर र 21वटा चाहिँ हिमतालहरू फुट्न सक्ने भनेर चाहिँ आकलन गरिसकेको अवस्था पनि छ। त्यसो हुँदा यी हिमतालहरू जतिखेर पनि फुट्न सक्ने अवस्था हुनसक्छ।
एकदम एउटा कुरो तपाईँको अब एउटा यसको हिमतालहरू कसरी फुट्छन्, किन त्यसका प्रक्रियाहरू कसरी निर्धारण गरिन्छन् भन्ने कुराहरूमा तपाईँको त्यसको जुन डामको स्ट्रक्चर हुन्छ, मोरेन डाम जुन हिमतालहरू बनेका जुन भित्ताहरू हुन्छ, वालहरू हुन्छ, त्यो कति कमजोर छ एउटा त्यो भयो। अर्को कुरा तपाईँको चाहिँ त्यसको ग्लेसियस मेल्टिङले रेट कुन किसिमको छ, यदि पग्लने रेट ज्यादा भइरहेको छ भने भोल्युम पनि बढ्ने भयो, चाँडो चाँडो बढ्ने भयो, होइन। अब तिनै क्राइटेरियाहरूलाई, विविध क्राइटेरियाहरूलाई आधार मानेर प्रेडिक्सन गरिएको हुन्छ। भनेको अब कतिपय चाहिँ भरिनलाई यो समय लाग्छ, तर यसको स्ट्रक्चर यो चाहिँ यो नफुट्न पनि सक्छ, यो दह्रो पनि हुन सक्छ भन्ने हो। अब तपाईँको एउटा कुरो यदि ऱ्यापिड रेट हाई छ, पग्लने रेट ज्यादा भयो, होइन, पग्लने रेट ज्यादा भयो, ज्यादा भोल्युम बढ्ने भयो, होइन, पानीको भोल्युम बढ्ने भयो, त्यसले बढी प्रेसर दिने भयो, प्रेसर दिएर फुट्न सक्ने सम्भावना बढी भयो। अब जस्तो तपाईँको कहिलेकाहीँ क्लाउड बर्स्ट भएर पनि हेभी प्रेसिपिटेसन त्यो ताल एरियामै भइदियो भने पनि त्यसले पनि असर गर्ने भयो, होइन, त्यसले पनि त्यसलाई चाहिँ प्रेसर गर्ने भयो, फुट्नलाई ट्रिगर गर्ने भयो, एउटा क्याटलिस्टको भूमिका खेल्ने भयो। अब सँगसँगै भुइँचालो पनि गयो भनेदेखि त्यो पनि अनस्टेबल हुने भयो, होइन, अनस्टेबल भएर पनि के त भन्दा त्यसलाई कमजोर हुने भयो। त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ अनसर्टेन छ। तर हामीलाई एउटा कुरो के थाहा छ भने तपाईँको यो चाहिँ पोटेन्सियली डेन्जर छ, कुनै न कुनै समयमा यो फुट्छ, होइन, प्रिकसन चाहिँ हामीले लिनुपर्छ, होइन, किनभने त्योदेखि बाहेक अर्को विकल्प छैन। जस्तो कि मैले अघि तपाईँलाई भने नि, हाम्रो क्षेत्रमा बाढी आउँछ हो, बाढी त निदान आउँछ नि, अत्यधिक वर्षा आउने क्षेत्र हो नि। मैले अर्को कुरा तपाईँलाई यहाँ अलिकति उजागर के चाहन्छु भने हामी बाढीको प्रकोप, बाढीको विपत्ति भनेको नियमित रूपमा हामीले भोग्दै आएको चिज हो, भोग्दै आएको परिस्थिति हो। त्यो सयौँ वर्ष अगाडिदेखि हामीले भोग्दै आएका छौँ। बाढी तपाईँका कस्ता कस्ता सिभिलाइजेसन्सहरू कोल्याप्स भएका छन् हाम्रो यो बाढीको प्रक्रियाले। एसियामै भएका त्यस्ता कोल्याप्स सिभिलाइजेसनहरू पनि छन् पुरातन। अब एउटा कुरो के त भन्दाखेरि मानिसहरूले के गरे त भन्दाखेरि सबैभन्दा आफ्नै कारणले गर्दाखेरि पनि क्षति आफैले बेहोरेको छ, होइन। मैले अघि काठमाडौँको उदाहरण पनि दिएँ। काठमाडौँमा अत्यधिक के अरे बाढी आयो, होइन, काठमाडौँमा भएका रिभरहरू, विभिन्न घरहरू डुबानमा परे, होइन, एउटा भौतिक क्षति भयो, आर्थिक क्षति भयो। अब के त भन्दाखेरि त्यही उसको बहावको क्षेत्रलाई हामीले के गरिदियौँ भन्दाखेरि रोकिदियौँ, उसको बहावको क्षेत्रलाई हामीले अतिक्रमण गरिदियौँ, होइन। अतिक्रमण गरिदिइसकेपछि त के त भन्दाखेरि ओभियसली हामी त क्षतिमा पऱ्यौँ नि त, हामी त त्यसको भिक्टिम त भयौँ नि त। तर यो प्रक्रियालाई त हामीले के त भन्दाखेरि वर्षा भएन, अब यो वर्षालाई हामीले नियन्त्रण गर्नुपर्छ, अब यो बाढी आउँछ, बाढीलाई हामीले अब नियन्त्रण गर्नुपर्छ भनेर भन्न सक्दैनौँ नि। वर्षालाई त हामीले त कन्ट्रोलै गर्न सक्दैनौँ नि त। वर्षा त आउँछ, कुनै बेला एकदम अत्यधिक आउँछ, कुनै बेला बेला कम आउँछ, कुनै बेला खडेरी पर्छ, कुनै बेला अत्यधिक वर्षा हुन्छ। यो कुराहरूलाई त हामीले के गर्न सक्दैनौँ, नियन्त्रण त गर्न सक्दैनौँ नि। त्यस्तै अब मान्छेले के त भन्दाखेरि सिभिलाइजेसनको सुरुवात कालीनदेखि के गरे त अनुकूलता क्षेत्र खोजे उनीहरूले, किनभने जहाँ कृषि योग्य छ, कृषिको विकास भइसकेपछि त पानी त चाहियो, पानीको स्रोतलाई प्रयोग गर्नलाई कहाँ नजिक हुन्छ त्यो हिसाबले गर्दाखेरि पहिलेका मानिसहरूले के गरे त भन्दाखेरि एउटा चाहिँ भनौँ न नदी क्षेत्र, नदीको क्षेत्रमा हामीले बस्ती बस्यौँ भनेदेखि हामीलाई कृषि कर्ममा पनि काम गर्नलाई पनि सहज हुन्छ, पानीको पनि अभाव हुँदैन, हाम्रो दैनिक जीवन यापन पनि सहज हुन्छ भन्ने हिसाबले सुरुवात भयो। भनेको यो परम्परागत त हो, तर हामीले त्यो परम्परागत जुन शैली छ, शैलीमा कतिसम्म चाहिँ हामीले त्यो उनीहरूको प्राकृतिक बहावलाई हामीले चाहिँ एडप्ट गर्ने अथवा कतिसम्म उनी त्योलाई हामीले छेक्ने भन्ने कुराहरू हामीले निर्धारण गरेनौँ, होइन, अहिले आएर, किनभने जताततै हामीले इन्फ्रास्ट्रक्चर बनाइदियौँ।
जताततै सहर बसाइदियौँ खोला किनारहरूमा, होइन? जताततै मानिसहरूले नि के गर्दा भने अतिक्रमण भयो। अब त्यो भयो भने त हामीले कसैले कसैलाई दोषारोपण गरेर त भएन नि त। उसको बहावको क्षेत्र र प्राकृतिक प्रदत्त जुन निर्धारण गरेको क्षेत्रलाई हामीले चाहिँ नै त्यसलाई मिचेर बसिसकिसकेपछि त त्यसबाट त हामीले त स्वाभाविक रूपमा असर त भोग्छौँ नि। भने मैले भन्न खोजेको के त भन्दाखेरि हामी त्यो एउटा प्राकृतिक भुइँचालो, बाढी, पहिरो र अत्यधिक वर्षा जस्तो प्राकृतिक विरासतको वातावरणमा हामी हुर्केका छौँ, वातावरणमा हामी बाँचेका छौँ। त्यसले गर्दाखेरि पनि हामीले जोगिनु पर्ने त हामीले जोगिने प्रक्रिया त हामीले आफै नै सिक्नु पर्यो, होइन? हामीले आफै नै निर्धारण गर्नु पर्यो, होइन? अरूलाई मात्रै दोष दिएर त दोषारोपण भएन। जलवायु परिवर्तन फेरि एउटा के प्रक्रिया चाहिँ अत्यन्तै जल्दो बल्दो हुन्छ भने केही दुर्घटना भयो, प्राकृतिक घटना भइदियो, प्राकृतिक घटना भयो भने ए यो त क्लाइमेट चेन्जले भयो, जलवायु परिवर्तनले भयो, ए बाढी गयो, एकदम बाढी उर्लेर आयो त, एकदम बाढी वर्षा पनि अत्यधिक भयो, के हो त भन्दाखेरि जलवायु परिवर्तनले भइदियो अथवा क्लाइमेट चेन्जले भइदियो। अब पहिरो गयो, क्लाइमेट चेन्जले भइदियो। भनेको मतलब ती सबै कुराहरू चाहिँ क्लाइमेट चेन्ज हो, वार्मिङ बढेको छ, किन एउटा हाम्रै कारणले बढेको छ नि त। वायुमण्डलमा चाहिँ के अरे हामीले नचाहिने के मात्रामा हामीले ग्रिन हाउस ग्यासेसहरूलाई चाहिँ उत्सर्जन गरिदिएका छौँ, होइन? त्यो हिसाबले चाहिँ तापक्रम वृद्धिमा ट्रिगर गरेको छ।
यो सरकार र चाहिँ जनता स्वयंले यो हिमतालहरू फुट्दा हुने जोखिम र त्यसबाट हुने क्षतिको न्यूनीकरणको लागि के गर्नुपर्छ सरकारी तहबाट र जनताको तहबाट चाहिँ?
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले वर्षालाई नियन्त्रण गर्न सक्दैनौँ, होइन? जुन प्राकृतिक प्रदत्त प्रक्रिया छ, अत्यधिक वर्षा हुन्छ अनि त्यो वर्षाबाट सिर्जित बाढीलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, होइन, हाम्रो रिजनमा। अनि अर्को कुरा जस्तो भुइँचालो हो, भुइँचालोबाट सिर्जित प्रकोपलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, हो। अब पहिलोदेखि जनस्तरले हामीले के बुझ्नु पर्यो भनेदेखि हामी यस्तै क्षेत्रमा बस्छौँ, यी विपत्तिहरू हामी कहाँमा आइरहन्छन्, यसमा जोगिने उपाय हाम्रो हो, होइन? जस्तो बाढीबाट बच्नलाई हामीले आफैले नै त्यसलाई चाहिँ अनुकूलन गर्नु पर्यो। अब तपाईँको ग्लेसियर लेक आउटब्रस्ट फ्लड जस्ता प्रकोपहरू छन्, होइन? ती भन्ने कुरा हामीले चाहिँ प्रेडिक्ट गरेका छौँ नि त, यो सर्टेन टाइममा अथवा यो समयमा कुनै पनि बेला अथवा कुनै पनि समयमा विस्फोट हुन सक्छ भने त्यसको लागि भनेको अर्ली वार्निङ प्रेडिक्सन, हामीले प्रिकसन लिनु पर्यो, होइन? अथवा त्यसलाई जोगाउन सक्यो भने अब कतिपय ठाउँहरूमा त मैले देखेको पनि छु, सुनेको पनि छु, जस्ता त्यस्ता ग्लेसियर लेकहरूबाट हाइड्रो पावर जेनेरेसन भएका कुराहरू पनि छन्, इन्फ्रास्ट्रक्चरहरू पनि छन्। अब हामीले चाहिँ त्यसलाई उपयोग गर्न सक्छौँ सक्दैनौँ त्यो अलग कुरा हो, तर अब यदि फुट्न सक्ने सम्भावना छ भने तल डाउन स्ट्रिममा भएको जुन सेटलमेन्ट्सहरू छ तिनीहरूलाई अर्ली इन्फर्मेसन्सहरू दिनु पर्यो। जस्तो अस्ति भएको जुन फ्लड छ, त्यो फ्लडमा त अहिले अलिकति टेक्नोलोजिकल्ली एडभान्समेन्ट छ नि त, त्यसले गर्दाखेरि जनताहरूले पनि के गर्छ भन्दा माथि चाहिँबाट फ्लड आइरहेको छ, तल एकदमै प्रिकसन लिऊ है भनेर मान्छेले चाहिँ कम्युनिकेट गर्न सक्यो नि त। त्यो एउटा पद्धतिको एउटा विकास हुन सक्छ एउटा। अनि यदि यो हाम्रो यो क्षेत्रमा यो सेन्सिटिभ जोनमा छ भनिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसको डाउनस्ट्रिममा भएको सेटलमेन्टलाई हामीले त्यसले क्षय नगर्ने किसिमको इन्भाइरोमेन्ट इन्फ्रास्ट्रक्चर चाहिँ सरकारी तहबाट हुनुपर्छ र जनताले पनि त्यसलाई बुझ्नुपर्छ। हामी यो संवेदनशील क्षेत्रमा छौँ, बाइचान्स फुटिहाल्यो भनेदेखि हामीले विकल्प के गर्ने भन्ने कुराहरू विकल्पहरूको हामीले खोजी एउटा गर्नुपर्छ। यो चाहिँ गर्ने कुरा हो। तर अरू प्राकृतिक प्रदत्त प्रक्रियाहरूको जुन कुराहरू छ त्यसलाई अब जलवायु परिवर्तनलाई दोषारोपण गरेर फेरि जलवायु परिवर्तन म एउटा सानो कन्क्लुजन के गर्छु भने हामीले रिभर्स गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो, होइन? सबभन्दा मुख्य कुरो मैले तिनवटा कुराहरू चाहिँ मुख्य गरी देखेको, जस्तो भनौँ न प्रसङ्ग मान्छे हामी त क्लाइमेटका कुराहरू गर्छौँ, जलवायु परिवर्तनका कुरा गर्छौँ, के त्यसलाई रिभर्स गर्न सकिँदैन भन्ने प्रश्न पनि हो नि त, होइन?
टाइम
यहाँले पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् सर, हस् हस् हस्, धन्यवाद सर, हस्।
हस् हस्।
हवस् त, आज हामीले विशेष गरेर नेपालका हिमतालहरू जसरी फुटे र फुट्नुको कारण के के हुन् र अझै पनि फुट्ने सम्भावना छ कि छैन र चाहिँ हिमतालहरू फुट्दा कुन बेला फुट्न सक्छ, जस्तो वर्षायाममा कि हिउँदयाममा, यिनै विषयमा संवाद गरेँ क्लाइमेट साइन्टिस्ट डाक्टर डिबी कटेलसँग र उहाँलाई धन्यवाद दिँदै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्ते।